सुखी एकले अर्कालाई देख्छन् तर कसैलाई भेट्टाउँदैनन्। एउटा गरिब मान्छेले धनीलाई सुखी देख्छ, किनभने धनीले मिठो खाना पाउँछ, राम्रो लाउन पाउँछ, सारा चिज छ, सम्पत्ति छ, घर छ, गाडी छ, उसले चाहँदा जे पनि गर्न सक्छ। एउटा गरिबले यो नजरले धनीलाई देख्छ रे। झट्ट हेर्दा हो पनि, गरिबसँग सबै कुराको अभाव हुन्छ, उसले चाहेको कुरा गर्न पाउँदैन, उसले मन पराएको कुरा खान पाउँदैन, राम्रो चिज लाउन पाउँदैन, अथवा बाँच्नका लागि मात्रै गरिबले सङ्घर्ष गरिरहेको हुन्छ। झट्ट हेर्दा गरिबको नजरमा वास्तवमै धनी सुखी हुन्छ। तर धनीलाई आफूलाई त्यो कहिले महसुस हुँदैन रे। धनीले सोध्छ, सरकारलाई ट्याक्स तिर्न पर्यो, गुन्डा पाल्न पर्यो, नेताहरू खुसी पार्न पर्यो, आफ्नो धन जोगाउनका लागि धनी मरिहत्ते गर्छ। र धनीलाई लाग्छ रे सुखी त मन्त्रीहरू छन्, प्रधानमन्त्री सुखी छन्, राष्ट्रपति सुखी छन् अथवा राजाहरू सुखी छन्। ल हेर्नुहोस् है, धनीको नजरमा राजाहरू सुखी देख्छ, उनीहरूसँग सत्ता छ, शक्ति छ, राजाले चाहँदा के हुँदैन अथवा एउटा राष्ट्रपतिले चाहँदा के हुँदैन, मुलुकको प्रमुखले चाहँदाखेरि मुलुकमा के हुँदैन। धनीको नजरमा अब सुखी त्यतातिर केन्द्रित हुन्छ। तर राजालाई अथवा राष्ट्रपतिलाई लाग्छ हामी त निश्चित समयमा जनताको भोट लिएर यो ठाउँ पुगेका हौँ, जनताको भोट लिन त्यति सुख छैन, नोट खर्च गर्न पर्यो, भोट ल्याउनु पर्यो, चुनाव जित्नु पर्यो, कतिखेर कसले सत्ता ढालिदिन्छ टुङ्गो हुँदैन। राष्ट्रपतिलाई लाग्छ अह हाम्रो पद धरापमा छ, मोज त तिनीहरूले गरे अथवा सुखी त तिनीहरू हुन्, महाराजाहरू हुन्। अब महाराजाहरू न जनताको भोट ल्याउनुपर्छ, न कसैलाई नोट खर्च गर्नुपर्छ, न कसैले अविश्वासको प्रस्ताव ल्याएर हटाउने डर हुन्छ। आजीवन आलिशान महलमा बसेर, राजगद्दीमा बसेर शासन गर्न पाउँछन्। अनि सुखी त हामी होइन, सुखी महाराजाहरू हुन्। ल हेर्नुहोस् है, गरिबले धनीलाई सुखी देख्छ, धनीले राजालाई सुखी देख्छ, राजाले सुखी महाराजालाई देख्छ। अब महाराजाले त्यो आफूलाई सबैभन्दा सुखी ठान्दैनन्। यहाँ पनि विचित्र छ। महाराजालाई लाग्छ हाम्रो जम्मा 100 वर्षको आयु, 100 वर्षको आयुमा रोग व्याधि त्यत्तिकै खेर जान्छ समय, के मोज छ, के मस्ती छ हामीलाई? मस्ती त छ स्वर्गका राजालाई छ। स्वर्गका राजा इन्द्र टन्न मदिरा सेवन गर्यो, अप्सरा वरिपरि राख्यो, नचायो, मोज मस्ती गर्यो। स्वर्गमा के कुराको अभाव छ? सारा मान्छेहरूको सपना स्वर्ग हुन्छ, मरिसकेपछि पनि स्वर्ग जाउँ भन्ने हुन्छ। त्यस्ता ठाउँको राजा बन्न पो साँच्चीकै सुख छ त। हामी महाराजाहरूलाई के सुख छ? हामी एउटा मुलुकको महाराजा हो, सिङ्गो स्वर्गको राज गरेर बसेका छन् इन्द्र। सबभन्दा सुख त इन्द्रलाई छ, महाराजालाई त्यो भान पर्छ। अब इन्द्रको कथा अर्कै छ। इन्द्रले महाराजालाई भन्छन्, हे तिम्रो कस्तो विश्लेषण, कसैले यो लोकमा 100वटा अश्वमेध यज्ञ गर्यो अथवा पूजा गर्यो भने त मेरो पदमा त्यो मान्छे आएर बस्छ। इन्द्र भन्ने जुन पद छ त्यसमा त अर्कोले आएर बस्दिन सक्छ, तर मलाई मेरो यो कुर्सी जोगाउनै गाह्रो छ, मेरो कुर्सी सधैँ थर थर हल्लिरहन्छ, अनि म कसरी मलाई चाहिन्छ? जसको पद जोगाउनै गाह्रो छ भने उसलाई स्थायी सुख कसरी मिल्छ? त्यो भएर तिमी भ्रममा छौ भनेर स्वर्गका राजा इन्द्रले महाराजलाई भन्छन्।
अब ती महाराजलाई लाग्छ इन्द्रलाई पनि सुख छैन भने कसलाई सुख छ त? इन्द्रको सिधा बुझाइ छ यो सुख ब्रह्माजीलाई छ। किनभने ब्रह्माजी भनेको त यो ब्रह्माण्डको भाग्य विधाता हुन्। उनले हरेकको भाग्य लेख्न सक्छन्, उनले सृष्टि गर्न सक्छन्, उनले महिला बनाउन सक्छन्, उनले पुरुष बनाउन सक्छन्, उनले जसलाई जे चाह्यो त्यही बन्छ। पशु उनले बनाइदिन सक्छन्, दानव बनाइदिन सक्छन्। यति शक्तिशाली मान्छे जसले हामी सबैको भाग्य लेख्छन् अथवा भाग्य विधाता हुन् भने तिनलाई सुख नभएर कसलाई सुख हुन्छ? इन्द्रले त्यो सोच्छन् रे। अब साँच्चीकै यसो हेर्दाखेरि ब्रह्माण्ड यो सारा सृष्टि गर्ने, सब बनाउने त्यो शक्ति भएका ब्रह्मालाई साँच्चीकै सुख नभए हामी अरू कसलाई सुख हुन्छ? स्वाभाविक पनि हो इन्द्रको सोचाइ। तर ब्रह्माजी भन्छन् इन्द्रलाई तिमी ब्रह्मा छौ, किनभने मेरो जस्तो दुःख मैले हरेक सृष्टि गर्नुपर्छ, हरेक मान्छेका अनुहार फरक फरक बनाउनु पर्यो, हरेक मान्छेको फिङ्गर प्रिन्ट फरक फरक बनाउनु पर्यो, एउटाको फिङ्गर प्रिन्टसँग अर्कोको फिङ्गर प्रिन्ट जुन्नु भएन, एउटाको अनुहारसँग अर्कोको अनुहार मिल्नु भएन। मलाई कति च्यालेन्ज छ, मैले मान्छे बनाउनु पर्यो, पशु बनाउनु पर्यो, दानव बनाउनु पर्यो, सब कुराको सृष्टि म आफैले गर्नुपर्छ। मैले एकछिन आँखा झिमिक मात्रै गरेँ भने जुम्ल्या जन्मिन्छ अथवा अनुहार मिल्ने मान्छे जन्मेला। मलाई जति तनाव यो ब्रह्माण्डमा कसलाई छ? मेरो जति संवेदनशील काम कसले गर्नु परेछ? मैले एकछिन मात्रै विश्राम लिएँ भने यो संसारको सृष्टि रोकिन्छ, मैले एकछिन पनि आराम गर्न पाउँदिनँ। र यो संसारको सृष्टि रोकिसकेपछि कल्पना गर्नुहोस्, एकछिन सोच्दाखेरि त ब्रह्माजीको कुरा पनि ठिक हो। अब ब्रह्माजीलाई लागेछ, ब्रह्माजीलाई लाग्छ रे यो ब्रह्माण्डमा सबभन्दा सुखी भनेको भगवान शङ्कर। शङ्करको काम त केवल सम्भार गर्ने मात्र हो। सृष्टि मैले गरिदिएको छु, मान्छे मैले बनाउँछु, पशु मैले बनाउँछु अथवा दानव मैले बनाउँछु। शङ्करजीको काम केवल सम्भार गर्ने मात्र हो। सबभन्दा सुख त शङ्करजीलाई छ। अब एउटा गरिबलाई लागेछ सबभन्दा सुखी धनी, एउटा धनीलाई सबभन्दा सुखी राजा लाग्यो, राजालाई सबभन्दा सुखी महाराजा लाग्यो, महाराजालाई सबभन्दा सुखी इन्द्र लाग्यो स्वर्गका राजा, स्वर्गका राजालाई सबभन्दा सुखी ब्रह्माजी लाग्यो जो सृष्टिकर्ता हुन्, र ब्रह्माजीलाई पनि सबभन्दा सुखी शिव अथवा शङ्कर लाग्यो। संसार विचित्र छ, कोही पनि आफूमा सुखी छैन। मानव जीवनको कुरा गर्ने हो भने अझ यो संसारलाई हामीले एक दिन छोडेर जानु नै छ। कुनै चिज पनि हाम्रा आवश्यकताहरू, हाम्रा इच्छाहरू, हाम्रा आकाङ्क्षाहरू कहिले पनि परिपूर्ति हुँदैनन्। एउटा कल्पना गरौँ, आज हामीलाई सुरुवातमा चाहियो मोटरसाइकल अथवा गाडी चाहियो। हामीसँग गाडी छ, हामीलाई अब एउटा घर चाहियो, घर पनि अलि सुविधा सम्पन्न आलिसान किसिमको एउटा महल चाहियो, त्यो पनि पुरा भयो। हामीसँग गाडी भयो, हामीसँग घर भयो। अब हामीलाई सडकमा गुड्न मात्रै छैन, किनभने सडकमा गुड्दा गुड्दा दिक्क लाग्यो। अब हामीलाई उड्नका लागि हेलिकप्टर चाहियो। हेर्नुहोस्, हाम्रो आवश्यकता, हाम्रो मन है। अब हेलिकप्टर भयो हामीसँग, छोटो दूरीको यात्राका लागि त हेलिकप्टर भयो, त्यतिमा हाम्रो चित्त बुझ्नेवाला छैन है। अब त हामीले बोइङ किन्नुपर्छ, किनभने टाढा पनि त यात्रा गर्न पर्यो नि। अनि मन बोइङतिर जान्छ। हेर्नुहोस्, त्यो पनि पुरा भयो ल, एकछिनलाई मान्नुहोस्। अब के चाहियो? रकेट चाहियो। हामीलाई पृथ्वी मात्रै घुम्नु छैन, भोलि अर्को ग्रह जान मन लाग्छ। भनेपछि मानव स्वभाव र मानव विशेषता त्यो हो। र सुख त्यसलाई छ जसले जुन स्थानमा बसिरहेको छ, जुन जिम्मेवारी पाएको छ, त्यसलाई इमान्दारीपूर्वक वहन गर्ने मान्छेलाई सुख छ। हेर्नुहोस्, किनकि मानव जीवन केही समयका लागि हो। यो संसार, यो धरतीलाई एक दिन छोडेर जानु नै छ। एउटा व्यक्तिले सबै चिज गर्न असम्भव छ। तसर्थ आत्मा सन्तुष्टि र आजको वर्तमानमा रमाउन सक्ने मान्छे नै सुखी हुन्छ। सुखी अथवा सुख कुनै धन सम्पत्ति, दौलत, महल अथवा कुनै राजकीय सुख शैल केहीमा पनि सुख छैन। सुख बुझाइ हो, सुख वर्तमान भोगाई र अनुभूति हो। त्यसलाई हामीले कुन रूपमा ग्रहण गर्छौँ तब मात्रै सुख सम्भव छ। सबैको जय होस्।